आहा, मकै रोपिसकेपछि यतिको फेददेखि टुप्पैसम्म चाहिँ फल्ने मकै रोप्न पाएको है। हेर्नुहोस् त, ल होइन भनौँ भने पनि यसरी पुरै नङ्ग्याएर देखाएको छ एक एकवटा भाँत त यहाँ हेर्नुहोस् है। ल फर्स्टको पनि त्यस्तो राम्रो फलेको छ, टुप्पैसम्म फलेको छ फेददेखि। कस्तो खालको चाहिँ एकदम हाई ग्रेडको चाहिँ यो मकै होला है। हेर्नुहोस् त, फेरि कस्तो मजाले त्यो भनौँ न त्यो मकैको घोगामा पनि टुप्पैसँग दाना लागेको छ क्या यसरी। ल एक एकवटा चाहिँ उसले गरिरहेछ होइन। यो हाम्रो देशमा चाहिँ होइन, विदेशमा रहेछ। यस्तो खालको मकै चाहिँ पाउनु अनि हामीले पनि लगाउनु हो भने है कति उत्पादन हुन्थ्यो होला। ल हेर्नुहोस् त, चट्ट चट्ट फर्स्टदेखिको चाहिँ नङ्ग्याउँदै देखाउँदै गरेको माथिसम्म नै बोटले थेगुन्जेलसम्म फल्ने रहेछ। ल ओहो, हेर्नुहोस् त, एक एकवटा देखाइरहेको छ। अब होइन भनौँ भने तल पुछारको घोगो जसरी फलेको थियो माथि पनि त्यस्तै छ, फेददेखि टुप्पैसम्म घोगाको पनि। ल ल हेर्नुहोस् है, यो अब सेकेन्ड लास्टमा पुगिरहेको छ, यहाँनिर पनि उस्तै राम्रो फलिरहेको छ। ल अब लास्टको हेर्नुहोस् त, झन् माथिको पो झन् मजाले फल्ने रहेछ। यो चाहिँ विदेशी भाषा रहेछ होइन, अनि मैले चाहिँ यो उसको भाषा चाहिँ सुनाइनँ, तर यति मजाको मकै फलेको देख्दा चाहिँ सेयर गर्न मन लाग्यो, ताकि हामीले पनि यसरी नै उत्पादन गर्न पाए भन्ने लागेर सेयर गरेँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो हेर्नुहोस् त, एउटै बोटमा यति फल्यो। ल ओहो हो हो, है ल क्या खतरा है, आम्मामा।